Hello guys, welcome back to my YouTube channel. अनि न्यू डे न्यू भ्लग है। मलाई आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ म यो घरबाट मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 2 सिंहदेवीबाट चाहिँ टक्क लाएर चाहिँ म पाँचथरसम्मको यात्रामा जाँदैछु है। अनि कस्तो हुन्छ होइन मेरो यात्रा, अनि अब बीचबीचको केही ठाउँहरू त म देखाउने नै छु होइन। अनि कस्तो लाग्छ कृपया फुल भिडियो हेरिदिनु होला। गाडी चाहिँ निकालिहाल्छ भिडियो खोलेर। जय हो गाइस, हाम्रो यात्रा चाहिँ यस्तो जाडोसँगै हुँदैछ होइन। के कसो खेमराज? एकदम जाडोको मौसममा हिँड्दैछु हामीहरू। लास्टै यो जाडो छ क्या।
अनि के हुन्छ
अहिले चाहिँ टक्कै म यो शुक्रबारे बजार क्षेत्रमा चाहिँ आइसकेको छु। अनि दाइ चाहिँ मासतिर टक्कै पेट्रोल लाउनको लागि चाहिँ जानुभएको छ है। अब यहाँबाट चाहिँ हामी यो साइड भएर जान्छौँ होला, यताबाट पनि जानु त जाने रहेछ, तर हामीलाई चाहिँ राम्रो बाटो चाहिँ यहाँबाट भन्ने सुनियो। अहिले चाहिँ हाम्रो यात्रासँगै यहाँ बाटो भुलियो क्या, कता हो कता यार। यहाँ दाइ चाहिँ उता अर्को बाटो हेर्दैछन् होइन, अनि म चाहिँ यता छु। एट, कहाँ यो कहिले नहिँडेको बाटो फेरि गाह्रो भयो नि त हौ।
म सोध्नु पर्यो।
मान्छे छ? ल सोधौँ त। ल हामी जानुपर्ने बाटो चाहिँ यतैबाट रहेछ होइन। धन्न है एकजना मान्छेलाई भेट भएर चाहिँ सोधियो होइन। यो बाटो चाहिँ छोडेर हामी यतैबाट। ल म आएँ। अहिले चाहिँ यात्रा गर्दा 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 है लास्टै थाकियो। हामी चाहिँ यो अहिले तम्बर नदीकै छेउमै पुगिसक्यौँ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो खतरा तरिका बगेर झर्दैछ है यो तम्बर नदी।
एक सेल्फी हान्न जाँचो यता सुट्टै परेको
यस्तो छ। हामी चाहिँ यता जानुपर्ने है, बाटो भुलेर यार। फाइनली अहिले चाहिँ हामी है यो तम्बर खोलामै आइपुगेका छौँ होइन। अनि यहाँ चाहिँ अब पुल पनि बन्दै रहेछ। अहिलेलाई चाहिँ यस्तै यो चाहिँ नावा खोला भन्दो रहेछ होइन, दोभान। अनि तम्बर खोला चाहिँ उता हो होइन। अनि यहाँ चाहिँ अब अहिले अलिक गाह्रो रहेछ कठिनै होइन। अब यहाँनिर चाहिँ यो पुल बन्दै रहेछ, पुल बनेपछि चाहिँ जस राम्रै हुन्छ। अब अहिलेलाई बाइक हिँड्नेलाई यस्तो यता यो चाहिँ नावा खोला भयो। अनि तम्बर नदी उताबाट बगिरहेछ, यो दोभान नावा खोलाको दोभान। अनि अब है यसो तम्बर खोलालाई पनि यसो होइन हेरेर छोएर जाउँ न भन्ने हिसाबले चाहिँ हामी उता जाँदैछौँ है। अनि दाइ चाहिँ अघि पर पुगिसक्नु भएको छ। म चाहिँ अहिले यो तम्बर नदीको किनारमा आइपुगिसकेको छु। अनि यता हाम्रो दाइ पनि हो।
अनुहार धोएको कस्तो बिक्री गर्ने हो अनुहार, यस्तो धोइदिएको पानीले, तम्बरको खोलाले यस्तो पानीले धोएको चिसो पो भइरहेछ अहिले।
अनि यहाँ देख्न सक्नुहुन्छ है यस्तो खतरा। आम्मामा, हट।
ठुलो छ अनि
अनि यहाँ त गहिरो पनि छ क्या हो।
गहिरो छ नि, उयो हानेको गोबर बम यस्तोमा माछा पर्छन्।
यहाँ बम हानेको हो।
हो, अस्ति हानेको एकचोटि हामीले।
अनि यहाँ चाहिँ यस्तो दामी छ भने नि यो ठाउँ यो तम्बर नदी पनि है छेउमा अब यसो। आम्मामा, चिसो छ पानी है।
चिसो छ।
खतरा।
हामी त खाएको हो, गयो।
गयो यता यहाँ यसमा त।
त्यो त सानो उयो मात्रै छैन,
अघिकोमै थियो क्या।
मासु।
मसिनो माछा चाहिँ यहाँ हेर्नुपर्ने रहेछ नि त हौ। भुरा माछा त अनि हुरुरुरु आयो त हौ। आमामा, मसिनो माछा।
डुबिन्छ र गयो भने। होइन, जान्दो रहेछ नि।
यो चाहिँ हाम्रो तम्बर नदीको भुरा माछा।
मान्छे आधी नै कम हिँडिरहेको पछि।
यहाँ चाहिँ फेरि कस्तो ठाउँ भने नि यसरी यो टेक्यो भने त आमामा पुरै
यता हौ, गयो गयो हौ।
पानी आउने रहेछ नि त अनि।
अनि यहाँ त पस्नै सकिँदैन, पसिजान्छ।
ए हौ,
ओ चिक्ने भागौँ नै म त अस्ति
अनि यहाँ त टेक्यो कि पुरै हल्लिने रहेछ नि त पानी आएर।
फसिजान्छ क्या अन्त।
आमामा, डर लाग्यो त हौ।
त्यही भएर मान्छे कम हिँडिरहेको।
ए छिरी गइन्छ जस्तो छ यार।
खुट्टा जानु गाह्रो छ है।
अब फेरि हाम्रो यात्रा चाहिँ यो तम्बरको किनारै किनार हुँदै यो अब माथि जान्छौँ होला हामी होइन, अब थाहा छैन त्यति बाटो। अहिले पुल नभएर चाहिँ यसरी है निकै गाह्रो छ यहाँको यात्रा।
डाइरेक्ट ड्युटी जानुपर्छ।
फेरि अर्को आउँदैछ यो त चासोक यासोक यातायात।
यासो पऱ्यो।
हो, यासोक यातायात छ त। खत्रै गरी आयो है हाम्रो अर्को गाडी, खतरा गयो यो पनि। अब हामी पनि जाने नै हो कि कसो हो है?
जाने हो हाम्रो।
फाइनली अहिले चाहिँ हामी है यो पाँचथर जिल्लाको यो मौवा भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ होइन। अनि अब आजै आइपुगेको, अघि लगभग भयो होला 1.5 घन्टा जस्तो। अब फेरि अब थोरै भए पनि हाम्रो काम चाहिँ अब गरौँ कि भन्ने हिसाबले चाहिँ होइन हामी यहाँ तयारी छौँ है। यहाँ मेसिनहरू देख्नु सक्नुहुन्छ है। अब अनि यहाँ बाइक यहाँ छ, दाइ उता छ होइन। अनि हामी चाहिँ अब थोरै केही भए पनि अलिकति होइन काम गर्छौँ होइन। अनि यहाँ चाहिँ प्रायः जस्तो रुख भनेको यो सल्लाहहरू चाहिँ लास्टै पाउने रहेछ क्या यो ठाउँमा। सल्लै सल्लाह, बाटो पनि यार A1। अनि हामीले काटेको लकडी चाहिँ टक्कै यसरी यो गाडीमा है। अनि हामीले काट्नुपर्ने रुख चाहिँ टक्कै यस्तो छ है। फाइनली अहिले चाहिँ हामी जङ्गलभित्र प्रवेश गरिसकेका छौँ होइन। अनि अब यहाँ हाम्रो काम भनेको तीव्र गतिमै हुन्छ है। अनि दाइ चाहिँ माथि रुख ढाल्नु भनेर गइसकेका छ है। अनि हामीले काट्नुपर्ने रुखहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यस्तो खतरा खतरा छ भने नि। अनि दाइ चाहिँ ऊ माथि छ है। यस मोरङ जिल्लाबाट चाहिँ पाँचथर जिल्लासम्मको यात्रा पनि गरियो है आज यही कामले गर्दाखेरि है। लास्टै म खुसी नै छु है। अहिले चाहिँ रुख ढाल्ने क्रम भएपछि यस्तो गलियो के, अनि मेसिनमा पनि तेल सकेर चाहिँ बसिराखेको छु है। यहाँ हाल्ने कार्यक्रम पनि गर्दैछ कि कसो खेमराज? दाइले चाहिँ त्यहाँ अब नाप्ने काम गर्दैछ है। नापिसकेपछि टुक्राउने हो हामीले।
पछि हामी यहाँबाट निस्किन्छौँ है। लगभग यहाँ रात पनि पर्न आँटिसक्यो, अहिले 5 बजिसक्यो है। यहाँ जङ्गलमा त फेरि अँध्यारो पनि हुने रहेछ। ल, हामी चाहिँ जङ्गलबाट निस्किसक्यौँ होइन। अनि आजको हाम्रो यो भिडियो कस्तो लाग्छ होइन, आफूलाई लागेको कुरा चाहिँ प्लिज कमेन्ट गरिदिनु होला होइन। जस्तै कस्तो आउँदैछ होइन, रात पनि परेको, जुन त देखिँदैछ, जुन त्यत्रो आइसक्यो है। अनि अब हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई।